नमस्ते, स्वागत छ तपाईलाई लोकसेवा गाइड नेपालमा। आजको यो भिडियोमा हामी तपाईलाई लोकसेवा आयोगको तयारीका लागि विभिन्न आयोगको परीक्षामा सोधेका तथा सोध्न सक्ने महत्त्वपूर्ण जीके तथा समसामयिक विषयमा जानकारी दिनेछौँ। यदि तपाई पहिलो पटक हाम्रो च्यानलमा आउनु भएको हो भने कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोस् र नोटिफिकेसन बेल पनि दबाइदिनुहोस् ताकि तपाईलाई हाम्रो आगामी भिडियोहरूको नोटिफिकेसन तपाई समक्ष पुगोस्।
प्रश्न यस प्रकार रहेको छ, विश्वमा सर्वाधिक फोटो खिचिएको र चित्रलेखन गरिएको पहाड फुजी कहाँ पर्दछ? त्यसको सही उत्तर हुन्छ कहाँ पर्छ? जापानमा। फुजी पहाड जापानमा पर्छ। विश्वमा सबैभन्दा बढी चित्रलेखन गरिएको र फोटो खिचिएको पहाड के हो? फुजी पहाड हो, जुन कहाँ रहेको छ? जापानमा रहेको छ। हुस्ना संस्कृतिको विकास भएको सभ्यता कुन हो? हसुना संस्कृतिको विकास भएको सभ्यता त हसुना संस्कृति मेसोपोटामियाको सभ्यतामा विकास भएको थियो। अर्को प्रश्न यस प्रकार रहेको छ, जोडा मिलाउनुहोस्। रोम सभ्यताको विकास कहाँ भएको छ त? रोम सभ्यताको विकास टाइबर नदीको किनारमा भएको छ। सिन्धु घाटीको सभ्यताको विकास रावी नदीको किनारमा भएको छ। यस्ता किसिमका प्रश्नहरू सोध्ने गर्छन्, एक्जाममा सोध्ने गरेको पनि छ। तपाईँको सुमेरियाको सभ्यता कहाँ विकास भएको छ? युफ्रेट्स नदीको किनारमा भएको छ। मिश्रको सभ्यताको विकास नाइल नदीको किनारमा भएको छ। नाइल नदीको किनारमा यो सभ्यताहरू विकसित भएका छन्। अर्को प्रश्न यस प्रकार रहेको छ, एकतन्त्रीय राणा शासन कालमा कुन कुन प्रधानमन्त्रीलाई बलपूर्वक पदमुक्त गरिएको थियो? त कुन कुन प्रधानमन्त्रीहरूलाई? त देव शमशेर र पद्म शमशेर। देव शमशेर र पद्म शमशेर दुवैलाई के गरिएको छ? बलपूर्वक प्रधानमन्त्रीबाट पदमुक्त गरिएको थियो। अर्को प्रश्न यस प्रकार रहेको छ, जोडा मिलाउनुहोस्। जोडा यहाँ मिलाउँछ। मानगृह कसले बनाएका थिए त? मानदेवले। सिंहदरबार कसले बनाएका थिए? चन्द्र शमशेरले। धरहरा, काठमाडौँको जुन धरहरा रहेको छ कसले बनाएका थिए? तपाईँको भीमसेन थापाले। र काठमाडौँको जुन घण्टाघर रहेको छ त्यो घण्टाघर कसले बनाएका थिए? वीर शमशेरले। यो प्रश्नहरू एक्जाममा सोध्ने गरेका छन्। अर्को प्रश्न यस प्रकार रहेको छ, चार धाम मध्ये जगन्नाथपुरीलाई अर्को नामले के भनेर चिनिन्छन्? चार धाम मध्ये जगन्नाथपुरीलाई अर्को के नामले चिनिन्छ? त यसको सही उत्तर हुन्छ केदारनाथ। केदारनाथको नामले चिनिन्छन्। अर्को प्रश्न यस प्रकार रहेको छ, जाति र लगाउने लुगा। त्यो जातले कुन लुगा लगाउने पहिरन के छ त्यसलाई के भनिन्छ? जस्तै ब्यासी जाति, ब्यासी जातिले लगाउने पहिरनलाई पाला हान्दा भनिन्छन्। ब्यासीले लगाउने पहिरनलाई के भन्छ? पाला हान्दा। शेर्पाले लगाउने पहिरनलाई चुङ्गवाला। सतार जातिले लगाउने पहिरनलाई के भन्छ? बोना। धिमाल जातिले लगाउने पहिरनलाई पान्देन भनिन्छन्, पान्देन। अर्को प्रश्न यस प्रकार रहेको छ, तलका भनाई विचार गर्नुहोस्। तलका भनाई विचार गर्नुहोस्। नेपालको संविधानको भाग 30 मा सङ्कटकालीन अधिकारको व्यवस्था गरिएको छ। नेपालको संविधानको भाग 30 मा सङ्कटकालीन अधिकारको व्यवस्था रहेको छ। प्रदेश सरकारले संविधानको धारा 273 अनुसार नेपाल सरकार समक्ष प्रदेश वा प्रदेशको कुनै भूभागमा सङ्कटकालीन अवस्थाको घोषणा वा आदेश जारी गर्नका लागि अनुरोध गर्न सक्छ। यो पनि के रहेको छ? ठिक रहेको छ। यो पनि ठिक रहेको छ। सङ्घीय संसदको विघटन भएको अवस्थामा सङ्घीय सङ्कटकालको अनुमोदन सम्बन्धी सङ्घीय संसदले प्रयोग गर्ने अधिकार राष्ट्रसभाले प्रयोग गर्न गर्दछ। यदि सङ्घीय संसद जुन जस्तै एउटा रहेको छ सङ्घीय संसद, एउटा रहेको छ प्रतिनिधि सभा र एउटा के रहेको छ राष्ट्रिय सभा। त प्रतिनिधि सभा विघटन भएको अवस्थामा त्यो सङ्कटकालीन अवस्थाको अनुमोदन गर्नु छ भने त्यस्तो अवस्थामा राज्य सभाले त्यो जुन अधिकार प्रयोग गरिरहेको छ त्यो अधिकारको प्रयोग कसले गर्छ त? राज्य सभाले, राष्ट्रिय सभाले गर्छ। त्यो माथिको के हुन्छ? सबै ठिक रहेको छ, माथिको सबै ठिक रहेको छ, राष्ट्रिय सभाले गर्छ। अर्को प्रश्न यस प्रकार रहेको छ, जोडा मिलाउनु। सङ्घको अधिकार सूची कहाँ रहेको छ? अनुसूची 5 मा रहेको छ, जसमा कतिवटा सबैभन्दा बढी अधिकार कोसँग छ? सङ्घसँग छ 35वटा। प्रदेशसँग कतिवटा अधिकार सूची रहेको छ? त्यो अनुसूची 6 मा कतिवटा? 21वटा। प्रदेशमा 21वटा। स्थानीय तहको अधिकार सूची अनुसूची 8 मा रहेको छ, 5, 6 अनि 8, 8 मा हुन्छ, 8 मा स्थानीय तहको हुन्छ 22वटा। त्यसपछि सङ्घ र प्रदेशको साझा अधिकार सूची कतिमा रहेको छ त? अनुसूची 7 मा रहेको छ 25वटा। सङ्घको 35वटा रहेको छ, त्यो 5, 6 मा सङ्घ प्रदेश, त्यसपछि स्थानीय, त्यसपछि के हुन्छ सङ्घ प्रदेश, के भन्छ सङ्घ र प्रदेशको साझा अधिकार सूची त्यो 6 मा 7 मा भइहाल्यो र स्थानीय तहको अधिकार सूची 8 मा भइहाल्यो। अब सङ्घसँग यति 35वटा अधिकार सूची छन्, प्रदेशसँग 21वटा रहेको छ अधिकार, स्थानीय तहसँग 22वटा अधिकार रहेको छ, सङ्घ र प्रदेशको साझा अधिकार 25वटा रहेको छ। यो प्रश्नहरू सोध्ने गरेका छन्। अर्को प्रश्न यस प्रकार रहेको छ, नागरिक वाडा पत्रका सन्दर्भमा तलका मध्ये कुन भनाइ गलत रहेको छ? यसमध्ये कुन भनाइ गलत रहेको छ त्यो कुरा गर्नु छ। त नागरिक वाडा पत्रको सुरुवात गर्ने व्यक्ति जोन मेजर हुन्। नागरिक वाडा पत्रको सुरुवात गर्ने व्यक्ति को हुन्? जोन मेजर हुन्। ठिक रहेको छ। नागरिक वाडा पत्रको सुरुवात सन् 1991 मा बेलायतबाट भएको, यो पनि ठिक रहेको छ। नेपालमा विक्रम सम्वत 2056 देखि विपन्न आयोग र निमुखालाई न्याय नामक कार्यक्रमबाट नागरिक वाडा पत्रको सुरुवात भएको, यो पनि ठिक रहेको छ। नेपालमा विक्रम सम्वत 2061 देखि नागरिक वाडा पत्र लागू भएको हो, यो पनि ठिक छ। नेपालमा विक्रम सम्वत 2070 वैशाख 2 गतेदेखि क्षतिपूर्ति सहितको नागरिक वाडा पत्रको सुरुवात भएको हो, यो पनि ठिक छ। यो माथिको सबै ठिक रहेको छ।
हामीलाई विश्वास छ कि हाम्रो च्यानलको सामग्रीले तपाईलाई लोकसेवा तयारीमा मार्गदर्शन प्रदान गरिरहेको छ। हामी तपाईलाई सफलताको लागि शुभकामना व्यक्त गर्छौं। यदि तपाईलाई यो भिडियो उपयोगी लाग्यो भने कृपया लाइक गर्नुहोस् र आफ्नो साथीहरूसँग सेयर गर्नुहोस्। आगामी दिनहरूमा हामी लोकसेवा तयारीका थप उपयोगी सामग्रीहरू लिएर आउनेछौँ, त्यसैले च्यानललाई सब्स्क्राइब गर्न नबिर्स्नुहोस्। धन्यवाद।